म यहाँको स्थानीय हो। त्यो आन्दोलनमा मेरो एकदम अहम भूमिका थियो। मलाई पुलिसले पनि समातेको थियो। अहिले पनि म माथि मुद्दा लागेको छ, तर त्यो मुद्दाको अहिलेसम्म प्रतिवेदन न प्रदेश सरकारले सार्वजनिक गरेको छ, नत्र केन्द्र सरकारले सार्वजनिक गरेको छ। म माथि अहिलेसम्म पनि मुद्दा छ। त्यो मुद्दाको मैले यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई भन्दैछु, यो मुद्दा चाहिँ पहल गरिदिनुहोस्। म माथि लागेको मुद्दा
त्यो लागेको मलेठ घटनापछि तपाईँमाथि लागेको मुद्दाले के असर तपाईँलाई अहिले भइरहेको छ?
असर त छैन, तर भविष्यमा कहिले के हुन सक्छ नि, त्यो त भविष्यको कुरो हो नि, अहिले त त्यो छैन। तर यहाँ मलेठ घटना यो विश्वमा चिनाउने घटना हो। मलेठ घटना विश्वमा चिनाउने घटना हो। तर यहाँ मलाई लाग्छ कि यहाँको स्थानीय सरकार पनि यो मलेठ घटनाको बिर्सिसकेको छ, यहाँको राजनीतिक दल पनि बिर्सिसकेको छ, मलाई त्यस्तो लाग्छ। कसै कसैले चासो छ, त्यति मात्रै हो। अब धेरै विडम्बना छ, यो दुःख लाग्दैछ। यहाँ 5वटा शहीद भइसक्यो, तर अहिलेसम्म यो शहीद परिवारलाई जुन भनेको थियो सरकारले, पक्षले यहाँ गर्ने, त्यो अहिलेसम्म गरेको छैन। त्यही हो मेरो एउटा अनुरोध, शहीद परिवारलाई हेर्नुहोस्, शहीद परिवारको विडम्बना हेर्नुहोस्। त्यसको छोराछोरी अहिलेसम्म पढिराखेको छैन, खाना कसरी खुवाइराखेको छ त्यो हेर्नुहोस्। त्यही हो हाम्रो भनाइ। यहाँको अब म स्थानीय सरकारलाई भन्दैछु, यो कार्यक्रम प्रत्येक साल फागुन 23 गते हुने कार्यक्रम हो, योलाई नबिर्सनुहोस्।
संघीय सरकारले घटनापछि पूर्व न्यायाधीश ताहिर अली अन्सारीको संयोजकत्वमा गठित छानबिन आयोगले 2074 जेठ 29मा प्रतिवेदन सार्वजनिक गर्दै शक्ति प्रदर्शनको नाममा मलेठ घटना भएको र मुख्य जिम्मेवार नेकपा एमाले र तत्कालीन मधेसी मोर्चा भएको ठहर गरेको थियो।